नमस्कार सर्वप्रथम सम्पूर्णमा। मेरो नाम गगन प्रसाद पन्थ। मेरो अहिले कारोबार र बसाइ चाहिँ बुटवल उपमहानगरपालिका सुखनगरमा छ। अनि मेरो बाबाले यो विश्व विराट ज्ञान आश्रम त उहाँहरूले पछि दर्ता गर्नुभयो हैन, यसलाई पछि बनाउनु भयो। सर्वप्रथम उहाँले धेरै लेखहरू लगभग 2070 सालदेखि उहाँले आफ्ना लेखहरू लेख्दै आउनुभएको थियो। धेरै अब धार्मिक ग्रन्थहरू, धार्मिकका धेरै कुराहरू, राष्ट्रियताका बारेमा कुराहरू र धर्मका बारेमा लेख्दा लेख्दै यो पुराणलाई पनि अब एकदम संस्कृतमा छ, धेरैलाई पढ्न एकदम गाह्रो भयो। यसलाई चाहिँ नेपालीमा उल्था गरिदिन पाए धेरैले पढ्थे। त्यसको सुरुवात हामीबाट गरौँ भन्नुभयो। त्यसपछि मैले अब सक्न त सकिन्न होला 18 पुराणलाई सुरुवात गर्न कसरी सकेला र, तर सुरु त गरौँ न भनेर सर्वप्रथम मैले 1 लाख रुपियाँ दिएर अग्नि पुराण छाप्न सुरु गरियो। त्यसपछि आज आएर 18 पुराणैका 22 पुराणहरू जो छापेर पुरा गर्नुभयो। त्यसपछि अहिले फेरि उहाँहरूले धेरै धार्मिक ग्रन्थहरू छाप्दा छाप्दै होइन अब गीतालाई पनि अलिकता यसलाई व्यापक बनाऊँ, सबैको गोजामा बाइबलहरू हुन्छ, कुरानहरू हुन्छ, हाम्रो गीता चाहिँ भएन, अलिक कम भयो कि भन्ने हिसाबले उहाँहरूले यो गीतालाई अगाडि बढाउनको लागि 1 करोड गीता दान अभियान चलाउँ भनेर सुरु गर्नुभयो। त्यसपछि अहिले लगभग 5.5 लाख 5.75 लाख गीताहरू उहाँले छाप्नु भइसक्यो। छापेर दान पनि दिनुभयो। म पनि अब नेपालका सबै पूर्वदेखि पश्चिमसम्मका गुरुकुलमा बाबालाई लिएर आफ्नो गाडीमा लिएर गएर 25-25 हजारको दरले गुरुकुलहरूमा गएर त्यो गीता दिएँ होइन। र लगभग सबै कुनै पनि गुरुकुल बाँकी छैन दिनको लागि। र अब व्यक्ति व्यक्तिको हातमा पनि पुर्याउन पर्छ। त्यसपछि यसलाई चाहिँ अझै हामीले व्यापक प्रचार गर्नुपर्छ। हाम्रो मात्रै पैसाले यो गीता छाप्न सम्भव नहुने देखियो। त्यसले गर्दा अलिकता प्रचार गरेर अलिक केही हुन्थ्यो कि भनेर अहिले यो विश्व विराट ज्ञान आश्रम भनेर एउटा संस्था खोलेर अनि यसमा विश्व विराट ज्ञान आश्रमकोमा महापुराण लगाम, कमसेकम सके पैसा आउला, नभए प्रचार त होला भन्ने हिसाबले उहाँहरूले यो सुरु गर्नुभएको हो। त्यसमा म पनि सहयोग गरेको छु, मेरो आफूले जति सक्यो त्यति सहयोग गरेको छु। यसमा शालिग्राम उपाध्याय घिमिरे बुवा अनि हाम्रो उद्धव घिमिरेज्यू, उहाँहरूको एकदमै ठुलो सहयोग र हाम्रो बाबाको सहयोगले यो यहाँसम्म आइपुगेको छ। हेरौँ अब उहाँहरूले 1 करोडै पुर्याउने अभियानमा हुनुहुन्छ, जहाँसम्म लाग्छ यो पुर्याउनुहुन्छ भन्ने म त्यसमा आशावादी पनि छु र मैले सकेको जति सक्छु सहयोग गर्छु। आजको पनि यस महायज्ञमा मैले मेरो बाबाको तर्फबाट, आमाको तर्फबाट, मेरो तर्फबाट, छोरीको तर्फबाट, श्रीमतीको तर्फबाट, छोराछोरीको तर्फबाट, के अरे छोरा बुहारीको तर्फबाट पनि मैले यहाँ सक्दो सहयोग गरेको छु।
अब आगामी दिनमा यस संस्था मार्फत शास्त्र अध्ययन तथा अनुसन्धानको पाटोलाई हामीले कसरी अगाडि बढाउँदा राम्रो हुन्छ जस्तो लाग्छ हजुर?
अब यसलाई हाम्रो दिग्गज गुरुहरू हुनुहुन्छ, उहाँहरू अहिले विपिन गुरुले पनि यसको लागि धेरै कुरा गर्नुभएको छ। हाम्रो मेन कुरा अहिले हामीले यो वाचक दिनबन्धु पोखरेललाई बोलाउनुको अर्थ पनि यो शास्त्रलाई अझै माथि पुर्याउनको लागि उहाँले धेरै त्यो अध्ययन अनुसन्धानका कुरालाई अझै अगाडि बढाइदिनुहुन्छ भन्ने हिसाबले हामीले गुरु छान्दाखेरि पनि दिनबन्धु गुरुज्यूलाई यो शास्त्र अध्ययनको लागि अझै बढी अगाडि बढाउनको लागि उहाँ मार्फत सजिलो होला भनेर उहाँलाई छानेर यसलाई अगाडि बढाएको।
जस्तै यसलाई दार्शनिक प्रवचन भनिएको छ, यसको पछाडिको अर्थ चाहिँ के हो जस्तो लाग्छ?
हजुर हजुर हो, दार्शनिक प्रवचन भन्नुको यसको अर्थ के हो भन्दाखेरि हाम्रो कृष्ण, जुन कृष्ण भगवान्ले अर्जुनजीलाई एउटा उपदेश दिएको हिसाबले उहाँले एउटा अनिच्छा जाहेर गरेको बेलामा उहाँले जसरी पनि उहाँलाई जगाउनुपर्छ भनेर एउटा अर्जुनको माध्यमबाट हामीलाई एउटा कर्ममा लाग्नुपर्छ होइन। कर्ममै सबै कुरा छ, जो असफल भए पनि कर्मबाट हामी सफल हुन सकिन्छ भनेर जुन सिकाउनु भएको थियो त्यो जन जनमा यो कुरा पुगेको थिएन। यो पुर्याउनको लागि यसमा धेरै कुराहरू छ। यो गीतामा नभएको भन्ने कुरा केही पनि छैन। यो वेदमा भएका कुराहरू र संसारले जति अहिले अध्ययन अनुसन्धान गरेर जुन कुराहरू पत्ता लगाएँ भनेर भने पनि सबै कुराहरू हाम्रो गीतामा, हाम्रो वेदमा पहिले नै थियो। पचासौँ हजार वर्ष पहिल्यै पनि यिनी कुराहरू थिए होइन। त्यसले गर्दा यसलाई हामीले अझै व्यापक बनाउनको लागि यो गीता अझै नेपालीमा भयो भने सबैले यो कुरा बुझ्लान्। यो पढेर एउटा भौतारिएको मान्छेहरू पनि अथवा काममा कतै काम म असफल भएँ भनेर निराश भएको मान्छेलाई पनि यो गीताले सफल बनाउन महत्त्वपूर्ण एकदम योगदान पुर्याउने हुँदाखेरि यो गीतालाई एकदम सर्वसाधारणमा पुर्याउँ भन्ने हिसाबले जुन नेपाली उल्था गर्न थालियो। अब धेरै कुराहरू म पनि बल्ल बुझ्न थालेँ कि यो गीता भनेको सबै कुराको बाटो यो रहेछ, यसलाई साँच्चै अध्ययन गर्न जान्ने हो भने कुनै कुरामा नि असफल भइन्न भन्ने कुरा म ढुक्क छु। र सबैलाई यो ज्ञान दिनलाई हामीले यसलाई दार्शनिक र वैज्ञानिक भन्न खोजेको कारण चाहिँ हाम्रो गीता नै असाध्यै वैज्ञानिक र दार्शनिक एउटा ग्रन्थ हो। यसलाई गहिरिएर बुझ्ने हो भने योभन्दा ठुलो अरू कुनै पनि ज्ञान छैन जस्तो मलाई लाग्छ। यसमा ज्ञानमा हामी लीन हुन जरुरी छ।
जस्तै यो कुनै बेला भनेको विद्यालय तहमा नै यता प्राथमिक लेभलमा चाहिँ संस्कृत पढाइ हुन्थ्यो, तर यो 2 दशक झन्डै 20 वर्ष जति भयो स्थानीय स्तरमा नै संस्कृत पढाइ हुँदैन विद्यालयहरूमा, विभिन्न राजनीतिक परिवर्तनदेखि त्यसको चाहिँ आलोचनाहरूदेखि लिएर त्यसको विरोधदेखि आदि इत्यादि विषयले गर्दा।
हजुर हजुर, हुँदैन हुँदैन।
तर अहिले त हुँदै गर्दाखेरि फेरि चाहिँ बिस्तारै संस्कृतको एउटा माहौल बनिरहेको छ।
हजुर हजुर,
गुरुकुलमा पढाउने विद्यार्थीको चाप पनि त्यस्तै बढिरहेको छ र हाम्रा वेदहरू, गीताहरू, रामायणहरू, महाभारतहरू पश्चिमा मुलुकहरूले अङ्ग्रेजीमा बनाएर अहिले त्यसलाई चाहिँ आफ्नो विश्वविद्यालयहरूमा स्कुल स्तरमा पढाइरहेका छन् र त्यो चिजलाई चाहिँ इङ्ग्लिसीकरण गरेर फेरि हामीलाई चाहिँ बेचिराखेका छन् नयाँ पुस्तालाई।
बढेको छ। अध्ययन गर्नु। हजुर, कति कति राम्रो कुरा गर्नुभयो।
यो बारेमा के भन्नुहुन्छ?
यो असाध्यै खड्केको विषय हो होइन। हामी पनि सानोमा संस्कृत पढ्न पाएनौँ होइन। मैले पनि 4 क्लासमा संस्कृत पढ्दा पढ्दै 5 देखि हाम्रो बन्द भयो। के भइदियो भन्दाखेरि सबभन्दा पहिला एउटा मार्क्सवाद नेपालमा भित्राइयो होइन। मार्क्सवाद भित्राउने बित्तिकै जो लगभग लगभग संस्कृतलाई बन्द गर्ने एउटा अभियान रहेछ, त्यो कुरा कसैले पनि बुझेन। त्यसपछि जब अलिक अता त्यो त्यहाँ छासमिस भयो, मान्छेहरू कोही धर्म मान्ने भए कोही नमान्ने भए, मार्क्समा पनि अब त्यस्ता मान्छेहरू हुँदाखेरि फेरि पछि माओवादीलाई लगभग 52 सालदेखि माओवादीलाई उठाएर यो टोटली संस्कृत बन्द गर्नुपर्छ भनेर पश्चिमाहरूले आफ्नो बाइबलहरू, आफ्ना कुराहरू, आफ्नो धर्म प्रचारको लागि बन्द गराएको थिए। बिस्तारै अहिले 10-12 वर्षपछि यो कुरा मान्छेले बुझेर 15-20 वर्षपछि यो कुरा बुझ्दाखेरि होइन है, हामीले संस्कृत कुनै पनि हालतले पढाउनुपर्छ। जो मान्छेलाई संस्कृत पढेको मान्छे कहिले पनि भौतारेर हिँड्न पर्दैन, त्यो सही ज्ञान बाटोमा, सही बाटोमा जानलाई संस्कृत अध्ययनै गर्न पर्दो रहेछ, नैतिक शिक्षाहरू जान्न पर्दो रहेछ। हामी त एउटा पाश्चात्य साहित्यमा लागिसकेपछि आफ्नो अर्को भन्ने कुरा पनि हामीले बिर्सन थालियो, कसलाई कोही के मान्यतामा राख्नुपर्छ भन्ने पनि बिर्सन थालियो। त्यो कुरा अहिले संस्कृतमा सबै कुरा भएको हुँदाखेरि उनीहरूले अहिले महसुस गरेर सबै संस्कृत विद्यालय खोल्ने। अहिले म पनि भर्खर अमेरिका गएको, ग्रान्ड पेरीमा गुरुकुल रहेछ, हेर्नुहोस् यति खुसी लाग्यो। दिनबन्धु पोखरेलै जानुभएको थियो त्यहाँ, हामी त्यो पूजामा पनि सरिक हुन पाइयो होइन। उनीहरूले संस्कृतलाई त्यति माथि लान खोजेको, अनि हाम्रोमा अहिले एकदम अहिले त्यो जुन 20 वर्ष हजुरले भन्नुभयो, 20 वर्षको बिचमा जुन हाम्रो संस्कृतलाई एकदम बाइपास गरिएको थियो, अहिले पुनः एकदम आउँदैछ। म अहिले प्रत्येक गुरुकुलमा नेपालको 50, 55, 56मा गएँ बाबालाई लिएर होइन। जाँदाखेरि कुनै पनि गुरुकुलमा 150 भन्दा कम विद्यार्थी छैनन् क्या, 200, 250 विद्यार्थी छन्। त्यसले गर्दा हामीलाई यति गर्व भयो कि त्यहाँ 20,000 पुस्तकहरू अथवा 5,000, 6,000, 1,000, 2,000 विद्यार्थी अनुसार हामीले पुस्तक दिँदा पनि गर्व भयो। अनि हामीलाई त्यहाँ मुक्तिनाथ धाम एउटा गुरु हुनुहुँदैछ, मैले उहाँको नाम भर्खर बिर्सेँ, उहाँले मलाई यो गीता 25,000 दिनुहोस् है भनेर उहाँले अर्डर गरिसक्नु भएको छ, फ्रीमा दिने हो। म अहिले लिएर गएर उहाँलाई दिँदैछु त्यो पनि होइन। त्यो सबै हाम्रो विद्यार्थीहरूको हातमा पुर्याउनको लागि हो। र हामीलाई साँच्चै हामीले पढ्न जान्ने हो भने हामी एउटा व्यवहारिक शिक्षा हाम्रो गीतामा छ, अरू कुनैमा पनि छैन जस्तो लाग्छ मलाई। सबै त्यसमा तपाईँको साइन्सका कुराहरू पनि छन्, म्याथका कुराहरू पनि छन्, राजनीतिका कुरा पनि छन् र हाम्रो नैतिक शिक्षाका कुरा पनि छन्। त्यही भएर गीता अध्ययन अत्यन्तै जरुरी अध्ययन हो, यो सबैले अध्ययन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद।
Thank you, नमस्कार। मलाई यो अवसर दिनुभयो त्यसलाई हजुरलाई पनि धेरै धेरै धन्यवाद। र यो हाम्रो अहिले जुन विश्वविराट ज्ञान महायज्ञको अगाडि बढिरहेको छ, यो अझै व्यापक होस्, हामीले अरू ठाउँमा पनि यो महायज्ञहरू गरेर प्रचार प्रसार गर्न पाइयोस्। हजुरको शुभकामना प्राप्त होस्। धन्यवाद।